म गर्न थाल्छ, बुझ्नुपर्छ यो यसमा रोग लाग्यो, यसमा रोग लाग्यो।
अदालतले फुटाएको होइन, प्रचण्डले फुटाएको। अदालतले त यो नाम मिलेन, त्यो नाम बदर गरेको छ, अर्को नाममा दर्ता गर भनेको थियो। नाम अर्को लगेर भोलिपल्ट दर्ता गर्न जाँदा हुन्थ्यो, नाम मात्रैको कुरा थियो। तर त्यही न्यु पारेर अदालतले फुटाइदियो भन्ने न्यु हल्ला मचाएर उनीहरू कम्युनिस्ट पार्टीलाई टुक्र्याउन, कम्युनिस्ट पार्टीलाई कमजोर पार्न यसबाट भाग्न खोजेका थिए, भागे। परिस्थिति त्यो।
काठमाडौँ जिल्ला एमालेको किल्ला, काठमाडौँ जिल्ला एमालेको किल्ला, यो कुरालाई हामीले साकार पार्यौँ। विरोधीहरू यस्ता कुरा जनताका बीचमा उनीहरूलाई पनि पत्यार छैन, किनभने उनीहरू आफै यस्ता अन्डा यस्ता चल्ला पार्ने तिनै विरोधीहरू हुन्। पानी ट्याङ्कीमा रुपैयाँ भन्ने यी चल्ला काट्नेहरू तिनीहरू नै हुन्। त्यसकारण उनीहरूलाई विश्वास छैन, तर जनताका बीचमा लगेको छ।
अदालतले नेकपा एमाले र माओवादी पार्टी एकीकृत भएका पार्टीलाई फुटाइदियो भन्ने जुन भाष्य तयार गरिएको छ त्यो ठिक होइन, त्यो उचित होइन। अदालतले के भनेको थियो भने ऋषि कटेलको अध्यक्षतामा भएको पार्टीले त्यही नाउँमा पहिले नै दर्ता गरिसकेको हुँदा अर्को नाम दर्ता गर्न आऊ भनेको थियो।
पार्टीको पुनर्गठन सुरु गर्यो, पार्टी निर्माण सुरु गर्यो र यहाँ ल्याइ पुर्यायो। उही व्यक्तिलाई पछि आएर साधारण सदस्यबाट समेत निष्कासन, किनभने काम राम्रो गरे हुनाले। अझ निष्कासन मात्रै गरेर धित मरेन, भविष्यमा पनि पार्टीमा फर्किन नपाउने गरी। कत्रो निर्ममता होला। कसैले भित्तामा टाँसिदिन्छु भने, कसैले माटामा मिलाइदिन्छु भने, कसैले धुलो बनाइदिन्छु भने, कस्ता कस्ता रहरहरू होलान्। ती रहरका साथ हाम्रो पार्टीका विरुद्ध आइलागे। हाम्रो पार्टीले कहीँ पनि कुनै प्रकारको कमी कमजोरी गरेको थिएन। अब बदनाम गर्नका लागि त ज्ञानेन्द्र शाहले प्रतिगमन गरेको, कु गरेको, ईश्वर पोखरेललाई थुन्दाखेरि पानी ट्याङ्की भरि पैसा लुकायो भनेर कहाँ गयो त त्यो पैसा? ज्ञानेन्द्रले लग्यो कि कसले लग्यो? ईश्वर पोखरेललाई त्यहाँ थुनेको थियो नि त, कहाँ गयो त्यो ट्याङ्कीको पैसा? हाजिर गर नि त, अब फिर्ता गर ट्याङ्कीको पैसा कति थियो? ईश्वर पोखरेललाई थुन्दाखेरि ट्याङ्कीमा पैसा लुकाएको थियो भने त्यो त लियो होला नि सरकारले। कति लिएको थियो? पानी ट्याङ्कीबाट कति ल्याएको थियो? अनि विरोधीहरू यस्ता कुरा जनताका बीचमा उनीहरूलाई पनि पत्यार छैन, किनभने उनीहरू आफै यस्ता अन्डा यस्ता चल्ला पार्ने तिनै विरोधीहरू हुन्। पानी ट्याङ्कीमा रुपैयाँ भन्ने यी चल्ला काट्नेहरू तिनीहरू नै हुन्। त्यसकारण उनीहरूलाई विश्वास छैन, तर जनताका बीचमा लगेको छ। हामीले विरोधी छन् भन्ने कुरा ध्यानमा राखेका छौँ सधैँ। विरोधी नभए पनि हामी कुनै प्रकारको गलत क्रियाकलाप गर्दैनौँ। राज्यको ढिकुटीको पैसा गलत ढङ्गले आफ्नो ढिकुटीमा ल्याउने एक पैसा, त्यो काम हामी गर्दैनौँ। हामी एउटा चुनाव लड्ने, एक अवधि यसो चुनाव जित्ने, एक अवधि जनप्रतिनिधि हुने, अलिकति कमाउने अनि सुती खेती गरेर बसौँला भनेर राजनीतिमा लागेका होइन। हामी यस देशलाई म राजनीतिमा लाग्दा यहाँ निरङ्कुश राजतन्त्र थियो, अधिनायकवादी पञ्चायती तानाशाही थियो, त्यसलाई हटाएर लोकतान्त्रिक गणतन्त्र ल्याउने उद्देश्यका साथ लागेको थिएँ। यद्यपि कलिलै उमेरमा हामीले त्यो हासिल गरेका छौँ र अब समृद्ध नेपाल, सुखी नेपाली बनाउने अर्को एजेन्डा हामीले अगाडि सार्यौँ। लोकतान्त्रिक गणतन्त्र ल्याउने एजेन्डा हामीले पुरा गरेका छौँ। हामीले आफैले तोकेको एजेन्डा हामीले प्राप्त गरेका छौँ, पुरा गरेका छौँ। यो लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएका छौँ जो हामीले भनेका थियौँ। र हामीले अब अर्को एजेन्डा नयाँ एजेन्डा, अगाडिको एजेन्डा, समृद्ध नेपाल, सुखी नेपालीको एजेन्डा अगाडि सारेका छौँ। त्यो एजेन्डा, त्यो हाम्रो गन्तव्य, त्यो हाम्रो उद्देश्य प्राप्त गरी छोड्ने गरी हामी अगाडि बढेका छौँ। तसर्थ हामी केही भेट्यो त्यो च्याप्प समात्यो क्वाप्पा मुखा हालो गर्ने त्यस खालका मतीबाट होइन, देश बनाउने सङ्कल्पबाट, परिवर्तन गर्ने सङ्कल्पबाट हामी हिँडेका छौँ भने यस्ता उस्ता कुरामा हामी अल्झिँदैनौँ। कमरेडहरू ढुक्क हुनुभयो हुन्छ। विरोधीहरूले पहिले पनि यति होल्डिङ्स भने गर्न त छानबिन हामी भनिरहेका छौँ, त्यस बेलादेखि अहिलेसम्म भनिरहेका छौँ कि यति होल्डिङ्स यति होल्डिङ्स गराइराखेका। वाइट बडी गर नि त अनि जाऊ जेलमा आफै, वाइट बडीको छानबिन गर, जेल जाऊ। अस्तिसम्म ललिता निवास ललिता निवास भन्दै थिए, अहिले कस्तो भागो रे भाग छ ललिता निवास, यताको ढोकाड उताको ढोकाड, कोही उताड कोही उताड, भागो रे भाग छ ललिता निवास। हामीलाई भन्दै थिए त ललिता निवास ललिता निवास कराएका थिए। अहिले त एउटा यताबाट गुडुडु कुद्छ, अर्को उताबाट कुद्छ, अर्को उता, ललिता निवास गरेर छानबिन। अहिले चिया बगान निस्किएको छ, गरेर छानबिन। बिना कानुन 53 सालमा 19 बिघा जमिन बेच्न दिएको थियो, कमिसन खाएर त्यसको छानबिन गर। 58 कति सालमा 51 बिघा जमिन बिना कानुन बेच्न दिएको थियो, कमिसन खाएर छानबिन गर। कानुन बनाइदिएका हौँ। अब उपरान्त यसरी गैर कानुनी ढङ्गले कमिसन खाएर होइन, कानुन भएन भने त कमिसन खाइहाल्छ। त्यस कारण कानुन बनाइदिएर कानुनसम्म ढङ्गले गर्नु भनेर कानुन नियम बनाइदिएको छ। हामीले कमिसन खाएको छैन। कानुन बनाउँदा कसैले कमिसन खान्छ? कारोबार गर्दा कमिसन खाला नि। नेकपा एमाले कमिसनका पछाडि कुद्ने पार्टी होइन, महान उद्देश्यका पछाडि हिँड्ने पार्टी हो, महान उद्देश्य बोकेर हिँड्ने पार्टी हो। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, केही नपाएर अनेक खालका ओम्नी, अरे ओम्नी भनेको मैले पत्रिका पढेर थाहा पाएको के हो ओम्नी, मैले ओम्नी भनेको के हो अहिलेसम्म देखेको पनि छैन, सुनेको मात्रै हो। गर्न त छानबिन ओम्नी के हो, गर छानबिन। भ्रष्टहरूको यत्रो हुइया, भ्रष्टहरूले हामीलाई थर्काउने उल्टै कतिसम्म भ्रष्ट भने सुन तस्करी गरेका गरिरहेछन्, त्यो सुन तस्करीतिर ध्यान नजाओस् भनेर केपी ओलीले पशुपतिमा सुन भनेर पित्तल चढायो भनेर एउटा धतङ्गा संसदमा करायो। संसदको रोस्टमबाट एउटा जनप्रतिनिधि भन्ने मान्छे, विचार गर्नुहोस् त, त्यो के उद्देश्यमूलक ढङ्गले होइन? र त्यही व्यक्ति कराएको कराइ छ, त्यही व्यक्ति हरेक बेलुका पहिलो हु त्यही गर्छ, अनि अरूले who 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 गर्दै जान्छ, पहिलो हु गर्ने त्यही हुन्छ। यो योजनाबद्ध who who हो यिनीहरूको, यो स्यालो हो यो। त्यसकारण म कमरेडहरूलाई के भन्न चाहन्छु भने, हामीले पहिलो कुरा त आफूमा आत्मविश्वास हुनु पर्यो, आत्मसंयम हुनु पर्यो। म कमरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरूको लिडरसिपसँग, तपाईँहरूको नेतृत्वसँग आत्मसंयम छ। कसरी कमाउने होइन, कसरी देश बनाउने भन्ने भिजन छ। त्यसकारण आत्मसंयम गुमाएर देश बनाउने उद्देश्य छोडेर अरू जस्तै गरेर अलिकति कताबाट यसो तान्न सकिन्छ भनेर एमालेको नेतृत्व हिँड्दैन भन्ने कुरा म कमरेडहरूलाई भन्छु। कमरेडहरूले त्यसै गरी राष्ट्र निर्माणको यस अभियानलाई त्यही पवित्रता, त्यही स्वच्छताका साथ अगाडि बढाउनुपर्छ। जो साथीहरू विजयी हुनुभएको छ उहाँहरूले त्यसै गरी सानातिना कुरामा लोभ गर्ने होइन, महान उद्देश्य साकार पार्ने अभियानको अभियन्ताका रूपमा, एउटा महारथीको रूपमा हरेकले आफूलाई प्रस्तुत गर्नुपर्छ। अब गएको निर्वाचनसम्म आइपुग्दा एउटा त विरोधीहरूले धेरै खेले, विरोधीहरूले पार्टी फुटाए, फेरि पार्टी फुटाए, अनेक प्रकारका भ्रमहरू फिजाए, तर जेसुकै भए पनि एमाले जस्तो पार्टी हात्ती दुब्लाए पनि बाख्रो त हुँदैन त। तर यहाँ त बाख्रो होइन, बाख्राको पाठो भयो एमाले।
जोगबनी किमाथाङका बाटो, किमाथाङका जाने बाटो जुन सधैँ सबै मौसममा चल्छ, कहिल्यै पनि अवरोध हुँदैन, त्यस्तो बाटो हामीले सुरु गऱ्यौँ। केही चट्टानी भूभाग भएको हुनाले त्यो फोर्नका लागि केही समय लाग्यो हो, त्यो बाटो पनि बन्छ। यस्ता अनेक कामहरू, अनेक राजमार्ग, आइटीको सेक्टरमा त्यस्तै जमिन एक्सरे गरेर जमिनको माटोको परीक्षण गर्ने कुराहरूदेखि लिएर यस्ता कति काम हामीले गऱ्यौँ। यी सफलताहरू देखेर उत्पादन उत्पादकत्व वृद्धि गऱ्यौँ। राष्ट्रिय उत्पादन 7% भन्दा माथि जाने अवस्था बन्यो। यो चान्चुने कुरा होइन। आज विश्वको सबभन्दा बढी उत्पादन गर्ने देश भियतनाम 8% छ। हामीले 7% उत्पादन वृद्धि गरेका थियौँ र विश्वमा तीव्र आर्थिक विकास गरिरहेका 10वटा देशमध्ये एउटा नेपाललाई पुर्याएका थियौँ। 10वटा देश नेपाललाई पुर्याएका तीव्र आर्थिक वृद्धि हुने देश र हामीले अर्को साल 8%, अर्को साल 9% गर्दै एक एक प्रतिशतका दरले बढाउँदै केही वर्षभित्र, 3 वर्षभित्र 10%मा पुर्याउने त्यो उद्देश्य राखेर, त्यो लक्ष्य राखेर अगाडि बढेका थियौँ। यो सबै देखेपछि हाम्रा विरोधीहरू आत्तिए। एमाले अरू सबैका सटर बन्द गराइदिने भयो, अरूका कारोबार पसल बन्द हुने भए, देश एमालेमय हुने भयो। यो देखेपछि सबै प्रकारका एमाले विरोधी शक्तिहरू एकजुट हुन थाले र षड्यन्त्र गर्न थाले। आफ्नै पार्टीभित्र त्यो सफलता देखेपछि अनेक थरी शक्तिहरू, कोही हावा भरेका शक्तिहरू, कोही के गरेका शक्तिहरू, अनेक प्रकारका शक्तिहरू क्रियाशील हुन थाले। ईर्ष्याभाव, ईर्ष्याले जल्ने, डाह हुने, अरूले सफलता प्राप्त गर्यो त्यो सफलता पार्टीको सफलता भन्ने नभएर फलानाको सफलता भन्ने हिसाबले, त्यस हिसाबले मान्छेहरू ईर्ष्या र जलनमा गए, कुण्ठामा गए। त्यसरी उनीहरू न्यु खोज्न थाले। त्यस अवसरलाई अनेक प्रकारका शक्तिहरूले उनीहरूलाई खेलाउन थाले। त्यस्तो स्थितिमा हाम्रो सरकार ढाल्ने, पार्टी एकपल्ट फुटाउने, फेरि अर्कोपल्ट फुटाउने त्यो काण्ड हो। एउटा म कमरेडहरूलाई के भन्न चाहन्छु भने 2077 फागुन 23 गते अदालतले नेकपा एमाले र माओवादी पार्टी एकीकृत भएका पार्टीलाई फुटाइदियो भन्ने जुन भाष्य तयार गरिएको छ त्यो ठिक होइन, त्यो उचित होइन। अदालतले के भनेको थियो भने ऋषि कटेलको अध्यक्षतामा भएको पार्टीले त्यही नाउँमा पहिले नै दर्ता गरिसकेको हुँदा अर्को नाम दर्ता गर्न आऊ भनेको थियो, अर्को नाम लिएर दर्ता गर्न आऊ भनेको थियो। तर मैले अनेक कोसिस गर्दा पनि प्रचण्ड अर्को नाम लिएर दर्ता गर्न जान मानेन। भएको त्यो अदालतले फुटाएको होइन, प्रचण्डले फुटाएको हो। अदालतले त यो नाम मिलेन, त्यो नाम बदर गरेको छ, अर्को नाममा दर्ता गर भनेको थियो। नाम अर्को लगेर भोलिपल्ट दर्ता गर्न जाँदा हुन्थ्यो, नाम मात्रैको कुरा थियो। तर त्यही न्यु पारेर अदालतले फुटाइदियो भन्ने न्यु हल्ला मचाएर उनीहरू कम्युनिस्ट पार्टीलाई टुक्र्याउन, कम्युनिस्ट पार्टीलाई कमजोर पार्न यसबाट भाग्न खोजेका थिए, भागे। परिस्थिति त्यो थियो। र त्यसपछि माओवादी एकपल्ट प्रचण्डले फुटाएर लगे। त्यसपछि माधव नेपालहरूले पटक पटक फुटाउन खोजे। अन्तिममा निर्वाचन आयो, सभामुख माधव नेपालहरू यिनीहरू मिलेर एउटा संयुक्त साँठगाँठबाट भदौ 10 गते नेकपा एमालेलाई फेरि फुटाए। अध्यादेश जारी गर्नै हुँदैन भनेर पहिले 40% भन्ने हामीले ल्याउँदा अध्यादेश जारी गर्नु हुँदैन भनेर असंवैधानिक क्रियाकलाप भनेर कराएर अदालतमा गएर मुद्दा हालेर फिर्ता ल्याउनेहरू 20%मा फुटाउन पाउने भन्ने लाज शरम छोडेर निर्लज्ज ढङ्गले आफै गएर पार्टी फुटाए।
म म गर्न थाल्छ, बुझ्नुपर्छ यो यसमा रोग लाग्यो, यसमा रोग लाग्यो। जब अहङ्कार पलाउँछ, घमण्ड पलाउँछ, त्यसपछि मान्छेभित्र अरू केही चिज अट्नै पाउँदैन, पस्नै पाउँदैन मान्छेभित्र। घमण्डले अरू चिज पस्नै दिँदैन। त्यसकारण म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, आफूभित्र घमण्ड प्रवेश गर्न नदिनुहोस्। घमण्ड पस्यो भने केही पनि पस्न दिँदैन, घमण्ड मात्रै हुन्छ, त्यसले हामीलाई पतन गराउँछ। त्यसकारण सधैँ होसियार हुनुपर्ने कुरा के हो भने घमण्ड कहीँ आफूभित्र पस्छ कि, घमण्ड पस्यो भने त्यसले खायो, खतम पारिहाल्छ। त्यसर्थ घमण्ड पस्न नदिउँ, शालीनताका साथ, विनम्रताका साथ, महान उद्देश्य बोकेर। मैले अस्ति एकजना चेलीलाई आशीर्वाद दिनुहोस् बुवा भनेर उनले, जन्मदिन रहेछ, मैले के भनेर आशीर्वाद दिएँ भने ठुली मान्छे हुनु, ठुली मान्छे नहुनु। कामका हिसाबले ठुली मान्छे हुनु, घोटेर काममा हिँडेको छ पार्टीको, अनि त्यसमा पनि अर्काले हप्काई धप्काई गर्छ, अर्काले के गर्छ भने किन सहने? सहन्छ उसले? किन सहने? हामीले जनतालाई तनखा दिएको छ र, जनतालाई पारिश्रमिक दिएको छ र, भत्ता दिएको छ र, जनता यसै, कार्यकर्ता यसै पार्टी काममा हिँडेको छ, आन्दोलनको काममा हिँडेको छ। अनि हामी सम्मान गर्नुपर्ने ठाउँमा अपमान गर्छौँ उसलाई, होच्याउँछौँ उसलाई भने के ठान्छ उसले? त्यसकारण यस्ता कुराबाट जोगिनुपर्छ। अब हामी यस्ता कुराहरूसँग सतर्क रहँदै मिसन 84 तर्फ अगाडि बढौँ र आगामी निर्वाचन काठमाडौँ जिल्ला एमालेको किल्ला, काठमाडौँ जिल्ला एमालेको किल्ला, यो कुरालाई हामीले साकार पारौँ। कुनै पनि ठाउँहरूले जित्नुपर्ने केही आवश्यकता छैन, एमाले जित्नुपर्छ। त्यसकारण त्यस अभियानमा सबै साथीहरू जुटौँ। अरू कुराहरू साथीहरूले गर्नुहुनेछ। अहिले म यति कुरा राखेर आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु र तपाईँहरू सबैको भलो होस्, सबैमा सुस्वास्थ्य, सुख समृद्धि, सफलता मिलोस्। धेरै धेरै शुभकामना। मलाई यहाँ आमन्त्रण गर्नुभयो त्यसका लागि धन्यवाद।